अहिले चाहिँ म सुनसरी गाउँपालिका वार्ड नम्बर 1 सेरमको गुसबाङमा छु र यहाँ पछाडि चाहिँ अहिले चर्के पिङमा चाहिँ यति धेरैजना खेलिराख्नु भएको छ, रमाइराख्नु भएको छ। हिजोसम्म चाहिँ पारी फुटबल, भलिबल अनि त्यसपछि अरू खेलहरू थियो भने लोकबाङ्गे नाचहरू पनि हेऱ्यौँ र आज चाहिँ फाइनली उहाँहरू चाहिँ यता चर्के पिङ खेलिराख्नु भएको छ। एकदमै रमाइलो यो अर्ग्यानिक गाउँमै बनाएको यो काठको चर्के पिङ चाहिँ अहिले उहाँहरूले खेलिराख्नु भएको छ। यति रमाइलो सायद बेग्लै पाइन्छ। हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङतिर चाहिँ पहिला पहिला यस्तै चर्के पिङहरू खेलाइन्थ्यो भने आजभोलि चाहिँ यो सबै हराइसकेको छ र पछिल्लो समय चाहिँ सबै बजारको चाहिँ त्यो ऊहरू ल्याएर चाहिँ खेलिराख्नुहुन्छ उहाँहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पालो आएको छैन, कतिखेर खेल्नुहुन्छ तपाईँहरू? किन डर लाग्छ तपाईँहरूलाई? बहिनीहरू नखेल्ने अरे यता। तपाईँहरू खेल्नुहुन्छ, किन डर लाग्छ हजुरहरूलाई? नखेल्ने अरे। यता खेल्नुहुन्छ कि हुँदैन? यता बहिनीहरू पनि नखेल्ने, खेल्नुहुने हो बहिनीहरू चाहिँ। बच्चा चाहिँ कसले समातिदिन्छ तपाईँहरू खेल्दाखेरि?
खामबाट बोलाउनु खामबाट बोले पनि हुन्छ।
ए बुझ्नुहुन्छ होइन? खाम बुझ्नुहुन्छ होइन? ए बुझ्नुहुन्न अरे क्या उहाँहरूले। अनि सानसानो बहिनीहरू पनि हुनुहुन्छ उहाँहरूले। यता पनि खेल्नुहुन्छ अरे। बच्चा बोकेर आउनुभएको छ सबैजना। खेल्ने बेला चाहिँ बच्चा म समातिदिउँला है सबैको। तपाईँहरू खेल्न जानु भने बच्चा म नै समातिदिनु भयो कि म। बहिनी पिङ खेल्नुभयो, कस्तो लाग्यो तपाईँलाई? रमाइलो। माथि त शीतल हुन्छ होला होइन? ए तपाईँहरू खेल्नुहुन्न दिदी? ए बहिनी पिङ खेल्नुहुन्न, किन डर लाग्छ? यता चाहिँ हाम्रो बहिनीहरू पिङ नखेल्दै पसिना छोडिसक्नु भएको छ। पिङ खेलिसकेपछि अब के हुन्छ हालत थाहा छैन। सानी नानी पनि यता पिङ खेल्न आउनुभएको कि पिङ खेल्न आएको कि हेर्न लागेको भए नानु? बोल्दैन अरे, खाममा के अरे नेपाली बोलेर होला नबोल्नु भएको होइन। अनि यतापट्टि हुनुहुन्छ। म एकछिन सोध्ने भन्ने चाहिँ विचार गरेको छु। अघि खेलेका, ओहो सरी, खेलेका बहिनीहरू चाहिँ कता हुनुहुन्छ? फाइनली बहिनीहरूलाई कस्तो लाग्यो पिङ? कति रुपियाँले खेल्नु भयो त? 100 रुपियाँले। माथि चढ्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो? भ्यू टावरमा चढे जस्तै। ल अझै खेल्नुहुन्छ कि पुगिसक्यो?
अब घर जाने बेलामा साथीहरू।
ए यता साथीहरू नखेल्ने भएर किन? अनि यता हाम्रो बहिनीलाई कस्तो लाग्यो? राम्रो। माथि जाँदाखेरि के सम्झिनु भयो? खसिन्छ भन्ने लाग्यो कि लागेन? लाग्यो। ए यता पनि आउनुभयो दिदीहरू अब। ल है बच्चाहरू मलाई दिनु होला, तपाईँहरू खेल्न जानुहुन्छ भने म समातिदिन्छु। सबैजना चाहिँ बच्चा बोकेर पनि आइराख्नु भएको छ भने यतापट्टि चाहिँ धेरैजना खेलिराख्नु भएको